नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न गइरहेका छौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी राष्ट्रपति विद्यादेवी भण्डारीको बङ्गलादेश भ्रमणको बारेमा पनि चर्चा परिचर्चा र बहस गर्दैछौँ। 44 वर्षपछि राष्ट्र अध्यक्षको बङ्गलादेशमा भ्रमण भएको छ र दुई देशबीचको सम्बन्धमा एउटा नयाँ आयामका सङ्केतहरू देखिएको छ। बङ्गलादेश र नेपालको सम्बन्ध प्रगाढ छ, सुमधुर छ। कृषिमा, पर्यटनमा र संस्कृतिमा बङ्गलादेशले नेपाललाई सहयोग गर्न चाहेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेषमा चर्चा गर्दैछौँ। यतिखेर राष्ट्रपति विद्यादेवी भण्डारी बङ्गलादेशमा भेटवार्ता व्यस्त हुनुहुन्छ। बङ्गलादेशकी प्रधानमन्त्रीले भेटिसक्नु भएको छ, द्विपक्षीय वार्ता भइसकेको छ। अब के के सम्झौता होला त, हामी भोलि यसबारेमा विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। अब सबैको ध्यान प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ। नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको कुरा गर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि सुरु भएको विवाद अहिले आएर दुईवटा पार्टी भएको छ, नेपाल कम्युनिस्ट पार्टी एमाले, माओवादी केन्द्र। अनि सबैको ध्यान छ अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्ने कदम। प्रधानमन्त्रीले सबै अधिकार लिनुभएको छ, पार्टीभित्र पनि हो एकलौटी अधिकार लिएर एकाधिकार अध्यक्ष बन्नु भएको छ। अब उहाँले कसलाई कारवाही गर्नुहोला त, धेरैको ध्यान त्यतातिर केन्द्रित भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र तपाईँ सबैलाई थाहा छ, प्रधानमन्त्रीले असन्तुष्ट पक्षलाई स्पष्टीकरण लिइसक्नु भएको छ, पत्र काटिसक्नु भएको छ। माधवकुमार नेपाल, सुरेश पाण्डे, भीम रावल, घनश्याम भूषाललाई उहाँले पत्र काटेर बुझाइसक्नु भयो। किन केपी शर्मा ओलीले माधवकुमार नेपालसँग स्पष्टीकरण लिनुभयो, के कारणले? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा अनुशासनको पर्व नेपाल कम्युनिस्ट पार्टी एमालेमा देखिएको छ। तपाईँहरू सबैलाई थाहा छ, देशको राजनीतिको कुरा गर्दाखेरि नेताहरूले स्पष्ट रूपमा भनेका छन्, आज माधवकुमार नेपालले भनिसक्नु भएको छ, म कुनै पनि जवाब दिन्न त्यो पत्र। अब के होला त, कस्तो कारवाही होला त शीर्ष नेताहरूलाई, झलनाथ खनाललाई, माधवकुमार नेपाललाई, भीम रावललाई? अहिलेको अवस्थामा साँच्चीकै सांसद पद खारेज होला त, निलम्बन गर्न सकिन्छ त, त्यो सम्भावना छ त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। प्रधानमन्त्रीले भन्नुभएको छ, म ब्याक हुन्न, अनुशासनहीन काम गर्नेलाई म कारवाही गर्छु, पार्टीको निर्देशन नमान्नेलाई कारवाही गर्छु, पार्टीको बैठकमा नआउनेलाई म छोड्दिनँ भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ। यो अवस्थामा के होला त? नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र दुईवटा समूह छ। यतिखेर पार्टी अध्यक्ष केपी शर्मा ओली झलनाथ र माधवकुमार नेपाल समूहलाई जसरी भए पनि कारवाही गर्ने पक्षमा हुनुहुन्छ। अब नेपाल कम्युनिस्ट पार्टी एमालेलाई फुटबाट बचाउन सकेला त? प्रधानमन्त्रीले कस्तो कदम चाल्नु होला त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठक भर्खरै सकिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि अहिलेसम्म कुनै महत्त्वपूर्ण निर्णय लिन सकेको छैन। सरकारको नेतृत्व गर्ने कि नगर्ने भन्ने बारेमा कङ्ग्रेस पनि दुविधामा छ, अन्यलमा छ। र कङ्ग्रेसले अहिले सरकारभन्दा पनि पार्टीको सङ्गठनलाई र निर्वाचनलाई विशेष प्राथमिकतामा राखेर छलफल चलाइरहेको छ। किन कङ्ग्रेसले सरकारको नेतृत्व गर्न चाहेन, के कारणले, यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा परिचर्चा र बहस गर्दैछौँ। आज नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू पार्टी कार्यालय सानेपामा बसेर के के छलफल गरे त? क्रियाशील सदस्यता नवीकरणको बारेमा पनि कङ्ग्रेसमा विवाद छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चीकै कङ्ग्रेसमा क्रियाशील सदस्यता विवाद किन भइरहेको छ, किन सहमति हुन सकेको छैन? कङ्ग्रेसको महाधिवेशन साँच्चीकै भदौमा होला त, त्यो सम्भावना छ त? र आज हामी नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू यतिखेर सरकारको बारेमा किन गम्भीर भएनन्, किन संवेदनशील भएनन्, किन कङ्ग्रेस आक्रमणको रूपमा आएन, के कारणले आएन, आज हामी गएर समीक्षा गर्दैछौँ। र प्रमुख प्रतिपक्षी दलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई किन साथ दिइरहेको छ त? काङ्ग्रेस सभापति शेरबहादुर देउवा निर्वाचनको पक्षमा हुनुहुन्छ, प्रधानमन्त्री पनि निर्वाचनको पक्षमा हुनुहुन्छ। काङ्ग्रेसका नेताहरूले निर्वाचनको विकल्प छैन, मङ्सिरमा निर्वाचन गर्नुपर्छ भनेर भनिरहँदाखेरि अब माओवादी केन्द्रले के गर्छ त? सरकारलाई दिएको समर्थन साँच्चीकै माओवादी केन्द्रले किन फिर्ता लिएन, के कारणले फिर्ता लिएन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा खुलासा गर्दैछौँ। माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दिएको समर्थन यथावत राख्छ कि फिर्ता लिन्छ? आज हामी गहिरोमा गएर समीक्षा गर्दैछौँ। र जनता समाजवादी पार्टी के गर्छ, कता लाग्छ, केपी शर्मा ओलीतिर कि प्रचण्ड र शेरबहादुर देउवातिर, त्यो हेर्न पनि बाँकी छ। आज हामी हरेक विषयवस्तुमा छलफल गर्दैछौँ। कोरोनाको जोखिम बढेको छ, भारतबाट नेपाल आउनेहरू यतिखेर सिमानामा पनि एकदम उच्च जोखिमका साथ देश प्रवेश गरिरहेका छन्। समस्याहरू छ, भारतमा कोरोनाको दोस्रो लहर सुरु भइसकेपछि, दोस्रो चरणमा भारत प्रवेश गरिसकेपछि नेपालमा पनि त्यसको प्रभावहरू देखिन थालेको छ। कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढ्न थालेको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व ऊर्जा मन्त्री वर्षमान पुनसँग विशेष कुराकानी गर्दैछौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता पूर्व ऊर्जा मन्त्री वर्षमान पुन हुनुहुन्छ। पुनजी, तपाईँलाई म जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँको पार्टी अध्यक्ष प्रचण्डले प्रष्ट रूपमा भनिरहनु भएको छ, केपी शर्मा ओली भनेको विदेशीको इसारामा चल्ने व्यक्ति हो, उहाँको निर्देशनमा काम गरिरहनु भएको छ। अहिले आएर समर्थन चाहिँ जारी राख्नु भएको छ, त्यसरी गाली गर्दा पनि किनभने चाहिँ समर्थन फिर्ता लिन सक्नु भएन नि तपाईँहरूले, के कारणले? समस्या कहाँ छ?
हामी छिटै फिर्ता लिन्छौँ।
कति दिनभित्र समर्थन फिर्ता लिनुहुन्छ? आज खुलासा गर्नु,
सर्वोच्च अदालतले जो पछिल्लो फैसला गरेर नेकपा माओवादी केन्द्र र एमाले बनाइसकेपछि तत्कालै फिर्ता लिन त्यो प्रतिशोध जस्तो र हतार गरे जस्तो हुन्थ्यो। अब चाहिँ हामी ओलीजीलाई तपाईँको आफ्नो बहुमत जुटाउनुहोस्, होइन भने राजीनामा दिने अवस्था बन्छ, हामी छिटै फिर्ता लिन्छौँ।
कति दिनभित्र फिर्ता लिनुहुन्छ आज बताउनुहोस् न नेपाली जनतालाई। वर्षमान पुनजी, समर्थन
होइन, त्यसको लागि हामी पार्टीमा छलफल गर्छौँ। धेरै हतारो त छैन, किनभने किन हतारो गर्ने, हामी आफ्नो पार्टीको काममा लागेका छौँ। दुई पार्टी अलग अलग गरिदिइसकेपछि हामीले माओवादी केन्द्रको केन्द्रीय कमिटीको बैठक बस्यौँ अनि जिल्ला कमिटीहरू निर्माण गरिरहेका छौँ, विभिन्न तहका पार्टी कमिटीहरू निर्माण गरिरहेका छौँ। युवा, विद्यार्थी, महिला, मजदुर लगायतका हाम्रा सङ्गठनहरू, विगतका सङ्गठन पुनर्स्थापना गर्ने र प्रशिक्षणहरू र सङ्गठनहरू गर्ने काम गरिरहेका छौँ। त्यसो गर्दा हामी खासमा आन्तरिक काममा अल्झिएका छौँ। अहिले नै सरकारको बारे धेरै चिन्ता र सरकार त फिर्ता लिनेको समय त हामीले पाएका छैनौँ। यद्यपि यसमा छलफल चलिरहेको छ।
होइन, तपाईँहरू छलफल गरिरहनु भएको छ, तर पनि संसद पुनर्स्थापना भइसकेपछि तपाईँले भन्नुभएको थियो नि त, एक हप्तामा नयाँ सरकार बन्छ, केपी शर्मा ओलीलाई हामी हटाउँछौँ भनेर तपाईँहरूले भन्नुभएको थियो। तर तपाईँहरूले केपी शर्मा ओलीलाई अझै पनि समर्थन दिइराख्नु भएको छ क्या? यसको पछाडिको रहस्यका पाटाहरू आज खुलस्त पार्नुहोस् न जनतालाई वर्षमान पुनजी।
होइन, उहाँले संविधान मिचेपछि, लोकतन्त्रमाथि घात गरेपछि सडकमा गयौँ। तपाईँहरू मिडियाकर्मी साथीहरू पनि यसको विरोध गर्नुभयो, नागरिक समाजको विरोध भयो, त्यसै गरी चाहिँ पार्टीहरूको विरोध भयो। अनि त्यसलाई चाहिँ एक ढङ्गले त्यो जनमतलाई कदर गर्दै संविधानको भावना र अक्षर अनुसार सर्वोच्च अदालतले फैसला गर्यो। त्यसपछि उहाँ स्वत राजीनामा दिएर हिँड्नुपर्ने हो। उहाँको लागि यो संसद छैन, उहाँले त मारिसक्नुभयो। मरेको संसदको अहिले पनि मसँग बहुमत छ, या चाहिँ मैले चाहिँ त्यसको सामना गर्छु या बहुमत जुटाउँछु भन्ने कुरो कहीँ पनि लजिकल या मोरल ग्राउन्ड छैन उहाँको लागि। यद्यपि हामीले स्वाभाविक रूपले संविधान मिचिएको कुरो करेक्सन भइसकेपछि त्यसका विरुद्ध जो सङ्घर्ष गर्नेहरू हो त्यो पार्टीहरू एक ठाउँ बसेर यो 2 वर्षको लागि विकास, समृद्धि, सुशासन, राजनीतिक स्थिरता दिने जिम्मेवारी हो, त्यसको लागि हामी प्रयत्न गर्छौँ।
तर तपाईँहरूमाथि केपी शर्मा ओलीको चुनौती पनि छ। उहाँले भन्नुभएको छ, सक्नुहुन्छ भने, हिम्मत छ भने समर्थन फिर्ता लिनुहोस्, मलाई कसैले हटाउन सक्दैन, म राजीनामा दिन्न, अविश्वासको प्रस्ताव म फेस गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँहरू केही पनि गर्न सक्नुहुन्न क्या वर्षमान पुनजी? किन भन्नुहोस् त, तपाईँहरू कति कमजोर हुनुभयो पछिल्लो समय नेपाली राजनीतिमा?
कमजोर होइन। पहिलो हामी
सशस्त्र द्वन्द्व गरेको नेता आज वर्षमान पुनको प्रचण्डको खोइ त क्षमता, खोइ त निर्णय लिन सक्ने दूरदर्शिता।
यसमा यस्तो हो, यसमा के भने प्रमुख प्रतिपक्षी दलको हिसाबले कङ्ग्रेसले अगाडि बढ्नुपर्ने हो, किनभने हामी सरकारमा थियौँ। मोरल्ली हामीले सरकारको बारेमा धेरै उछलकुद गर्दा त्यति राम्रो देखिन्न, किनभने हाम्रो पार्टी अध्यक्ष, हाम्रो दल नेता 3 वर्षको लागि हामीले समर्थन गर्दै बसेको अपोजिसन पार्टी अथवा जो प्रतिपक्षी दल हुन्छ ऊ वेटिङ गभर्मेन्ट हो अथवा दलको नेता वेटिङ प्राइम मिनिस्टर हो, उहाँहरूको हक लाग्ने हुन्छ स्वाभाविक रूपमा, उहाँहरू अलि अगाडि सर्नुपर्ने हो। यद्यपि हामीले भनेको कुरो के भने असंवैधानिक कदमपछि, अलोकतान्त्रिक कदमपछि, त्यो सचिएपछि स्वत प्रधानमन्त्री राजीनामा दिने, नदिँदा कि अविश्वास प्रस्ताव कि कुनै बाटोबाट अपोजिसनले बाटो खोज्नुपर्ने, त्यसमा हामी समर्थन गर्छौँ भनेकै छौँ। यस अर्थमा छलफल चलिरहेछ।
होइन, तपाईँहरू आजको दिनमा अपोजिसन होइन, सत्तारूढ दलै हो नि होइन माओवादी केन्द्र त।
होइन, अब कानुनी रूपले हामी सत्तारूढ दल हौँ, राजनीतिक हिसाबले प्रधानमन्त्रीसँग हाम्रो मतभेद छ, उहाँले गरेका काम स्टेपहरू बेठिक छन् भनेका छौँ। त्यस अर्थमा व्यवहारिक रूपले अपोजिसन जस्ता छौँ हामी।
होइन, सरकारले धमाधम निर्णय गरिरहेछ, माओवादी केन्द्र चुप लाएर बसेको छ, केपी शर्मा ओलीलाई समर्थन पनि दिइरहेछ।
अब होइन, हामी
तपाईँहरूलाई के को डर छ भन्नु त केपी शर्मा ओलीसँग? आज खुलासा गर्नुहोस् न।
केही पनि डर छैन यसमा। कङ्ग्रेस, जनता समाजवादी र हाम्रो दलको बिचमा वैकल्पिक सरकारको लागि केही कुरोहरू अगाडि बढेको छ। यद्यपि मैले अघि पनि बताएँ कि हामी सर्वोच्चको फैसलापछि अनपेक्षित फैसला आयो। माओवादी 3 वर्ष पहिले नै हामीले विसर्जन गरिसकेको माओवादी केन्द्र खोज्नुपर्ने अवस्था, केन्द्रीय कमिटी बस्नुपर्ने, अरू कमिटी खोज्नुपर्ने, सञ्चालन गर्नुपर्नेमा हामी अलि अल्झिएका छौँ एकातिर। अर्कोतिर चाहिँ हिजो चाहिँ संवैधानिक बेन्चको फैसलापछि त नेकपाभित्रको अन्तरसङ्घर्ष थियो, प्रचण्ड माधव समूहको रूपमा थियो। त्यो समूहले एउटा स्ट्राटेजी बनाएको थियो, राजनीतिक रणनीति बनाएको थियो, सङ्गठनात्मक रणनीति बनाएको थियो, संसदमा सरकार धेरै विषयहरू बनाएको थियो। पछिल्लो फैसला त्यो भत्कियो, फेरि नयाँ रणनीति, नयाँ सङ्गठन, नयाँ प्रयत्न त गर्नुपर्ने हुन्छ। यस अर्थमा कि एकातिर चाहिँ एमाले भित्रको अन्तरसङ्घर्ष कसरी जान्छ त्यो हामी हेरिरहेका छौँ। एमाले भित्रको अन्तरसङ्घर्ष त्यो चर्को रूपमा गइरहेछ निश्चय पनि हो, त्यो हेरिरहेका छौँ एकातिर।
चर्किरहेको छ नि त, माधव कुमार नेपाललाई कारवाही गर्ने भनेर केपी शर्मा ओलीले भनिसक्नुभयो।
अर्कोतिर कङ्ग्रेस कसरी प्रोएक्टिभ हुन्छ, सरकार बनाउनुको लागि कसरी अगाडि बढ्छ भन्ने कुरो पनि हामी हेरिरहेका छौँ। र यो सबै हेर्दा पछिल्लो समयमा अब ओलीजी धेरै समय प्रधानमन्त्रीको रूपमा रहनुहुन्छ जस्तो लाग्दैन। बिस्तारै कङ्ग्रेस पनि आफूलाई तयार गर्दै गएको, खास गरी जनता समाजवादी पार्टीले आफूलाई तयार गर्दै लगेको, उहाँहरूको बिचको एमाले भित्रको अन्तरसङ्घर्ष पनि चर्केर गएको अवस्था छ। त्यसले गर्दा ओलीजी प्रधानमन्त्रीको रूपमा धेरै दिन रहनु होला जस्तो देखिँदैन।
तर ओलीको भनाइ छ, मै हो प्रधानमन्त्री, मलाई हटाउन कसैले सक्दैन।
ओलीजी अहिले त प्रधानमन्त्री हो नि त,
अनि तपाईँले त हटाउन सक्नु भएर विश्वासमा दिइराख्नु भएको छ।
तर राजनैतिक ग्राउन्ड पनि गुमाएको, नैतिक ग्राउन्ड पनि गुमाएको प्रधानमन्त्री हो एकातिर। अर्कोतिर माओवादीले फिर्ता नलिँदासम्मको लागि हो नि त, फिर्ता लिएको दिनमा त उहाँ त अल्पमतकै हो एकातिर। अर्कोतिर अरू कसैले समर्थन गर्दा पनि आफ्नो दल मिलाउन सक्नुहुन्छ हुन्न? कति नेताहरूलाई कारवाही गर्छु भनेर हिँड्नु भएको छ, कारवाही गर्ने बित्तिकै उहाँको त फेरि समर्थन या चाहिँ उहाँको सङ्ख्या त घट्छ। उहाँले जसलाई प्राविधिक रूपले सङ्ख्यालाई म बलियो या म प्रधानमन्त्री छु भनिराख्नु भएको छ, एकातिर माओवादी केन्द्रले फिर्ता लिने बित्तिकै त्यो अवस्था रहँदैन। फिर्ता लिनलाई अथवा लिएकै जस्तै हो, उहाँले बुझ्नुभएको छ, दुनियाँले बुझेको छ।
होइन, तपाईँले फिर्ता लिनुहोस् न, किनभने तपाईँले फिर्ता नलिँदाखेरि कङ्ग्रेसको भनाइ के छ भन्दाखेरि नयाँ सरकार बन्दैन, माओवादीकै कारणले गर्दाखेरि सरकार बन्न सकेन।
हामीलाई त्यो एउटा अप्ठ्यारो के छ भने हिजो एउटा 3 वर्ष समर्थन गर्दै आएको, अहिले अदालतको फैसलापछि तत्कालै फिर्ता लिँदा एउटा वैकल्पिक सरकार बनेन या वैकल्पिक राजनीतिक कोर्स बनेन भने माओवादी केन्द्रले हतारमा फिर्ता लिएर एउटा अस्थिरतातिर राजनीति लग्यो भन्ने आरोप हामीमाथि नलागोस्। विकल्प बनेर फिर्ता लिँदा नयाँ सरकार बन्छ या प्रधानमन्त्रीले आफ्नो विकल्प तयार गरेको अवस्था हामी फिर्ता लिन्छौँ र उहाँ चाहिँ सरकार कायम रहन्छ। यो अवस्थामा राजनीतिक रूपले परिपक्वता हुन्छ। अब हतार केही विकल्प पनि छैन, विकल्पको सरकार पनि अझै बनिसकेका छैन, प्रधानमन्त्रीले आफूले बहुमत जुटाउने अवस्था पनि बनिसकेका छैन भन्दा यो अवस्थामा फिर्ता लिनुको अर्थ के हुन्छ भने एकदम अस्थिरतातिर, झन् अनिश्चिततातिर जान्छ।
तर प्रधानमन्त्रीसँग त बहुमत छ नि आजको दिनमा तपाईँहरूको कारणले गर्दाखेरि। बहुमतको प्रधानमन्त्री हो नि।
बहुमतको त हो त नि, हो, तर कानुनी रूपले मात्रै, एउटा प्राविधिक रूपले मात्रै। माओवादीले फिर्ता लिएको दिनमा उहाँसँग बहुमत हुँदैन एकातिर, अर्कोतिर उहाँले आफ्नो दलभित्रको अन्तरसङ्घर्षलाई राम्रोसँग सञ्चालन गर्न सक्दा हामीले समर्थन गरिराख्दा पनि उहाँसँग बहुमत नभएको अवस्था छ। किनभने 40 जना माधवजीका ग्रुपको त्यहाँ असन्तुष्ट हुनुहुन्छ, अहिले अन्तरसङ्घर्ष चलिरहेको छ, उहाँले कारवाही गर्दै हुनुहुन्छ।
अनि यस्तो दिन आयो क्या, वर्षमान पुनले प्रचण्डले केपी शर्मा ओलीलाई साथ दिनुपर्ने दिन आयो क्या।
होइन,
तपाईँले सबभन्दा बढी गाली गरेको व्यक्ति हो, सबभन्दा बढी आलोचना गरेको व्यक्ति हो।
साथ अहिले दिएको होइन, भइराखेकोलाई हामीले ठ्याक्कै नछोडेको मात्रै न हो। उहाँ सबैले बुझेको छ।
त्यतिखेर पनि कम्युनिस्ट पार्टीको अध्यक्षबाट तपाईँले निष्कासन गरेको होइन।
नेकपाको अध्यक्षबाट निष्कासन गरेको।
अनि अहिले आएर केपी शर्मा ओलीलाई तपाईँहरूले समर्थन गर्दाखेरि नैतिकता खोइ तपाईँहरूमा, राजनीतिमा खोइ इमान्दारिता?
नैतिकता, राजनीतिक नैतिकता यो हो कि विकल्प बन्नुपर्छ, कि ओलीजीले बहुमत जुटाएको अवस्था हुनुपर्छ, त्यो बेला हामी फिर्ता लिन्छौँ। हामी सरकारमा त हुन्छौँ भनेका छैनौँ, वस्तुतः हामी अपोजिसनमा आइसकेका छौँ हामी ओलीजीसँगको अर्थमा। अर्कोतिर चाहिँ कङ्ग्रेस या अरू कसैले बहुमत जुटायो भने त्यसलाई हामी समर्थन गर्छौँ र एउटा राजनीतिक कोर्स जान्छ। हामी यो 2 वर्ष जसरी ओलीजीले विघटन गरेर राजनीतिक अस्थिरता सिर्जना गर्नुभएको थियो, त्यसलाई बरु सर्वोच्च अदालतको चाहिँ संवैधानिक बेन्चले एउटा सुझबुझपूर्ण फैसलापछि जो चाहिँ फेरि एउटा स्थिरतातिर गएको छ। यसलाई बिना विकल्प, बिना सुझबुझ, बिना परिपक्वता हामीले फिर्ता मात्रै लियौँ भन्दा के अप्ठ्यारो छ? भोलि नै एउटा चिठी लेखेर फिर्ता लिन त गाह्रो छैन। तर
त्यसो भए तपाईँले भोलि नै चिठी लेखेर समर्थन फिर्ता लिन पनि सक्नुहुन्छ, त्यो सम्भावना छ।
त्यसमा त के अब
माओवादी केन्द्रले त्यतातिर आफूलाई केन्द्रित गरेको छलफल अगाडि बढाएको छ।
त्यो ओलीजीले बुझ्नु भएको छ, दुनियाँले बुझेको अवस्था हो नि त। हामी त पटक पटक के भन्छ, ओलीजीलाई सक्नुहुन्छ राजीनामा दिनुहोस् नैतिकता आधारमा, तपाईँलाई चाहिँ अब 2 वर्ष संसदमा होइन, हामी के भन्छ, एउटा सक्नुहुन्छ राजीनामा दिनुहोस्, राम्रो कुरो त्यो, एउटा राजनीतिक संस्कार बस्छ।
राजीनामा नदिनेहरूले भनिसक्नुभयो बारम्बार,
सक्नु हुँदैन तपाईँ आफ्नो बहुमत जुटाउनुहोस्, हामी अपोजिसनमा जान्छौँ। त्यो पनि सक्नु हुँदैन भने हामी बहुमत जुटाउँछौँ, अर्को वैकल्पिक सरकार सञ्चालन गर्छौँ। तर राजनीतिक अस्थिरता या अन्यलतामा देश रहनु हुँदैन भनेका छौँ।
तर तपाईँहरूकै कारणले गर्दा राजनीतिक अस्थिरता बढिरहेछ। माओवादी केन्द्र त्यसमा दोषी छ।
छैन, हामी किन दोषी छौँ त नि? हामी त बरु अहिले समर्थन गरिरहेको हुनाले कमसेकम अस्थिरता त भएको छैन। हामी फिर्ता,
अनिर्णयको बन्दी भयो नि त माओवादी केन्द्र पनि आजको दिनमा नेपाली राजनीतिमा वर्षमान पुन्जी
हामी अनिर्णयको बन्द होइन, अनिर्णयको बन्दी होइन। हामी किन के त्यसमा त हामी उहाँको
एउटा निर्णय गर्न नसक्ने माओवादी केन्द्रले
त्यो त हामी उपयुक्त समयमा निर्णय लिन्छ।
उपयुक्त समय भने कति दिनभित्र आउँछ? आज खुलासा गर्नुहोस् तपाईँ।
मैले भनिसकेँ, ओलीजीले के आफ्नो बहुमत जुटाउने अवस्था हुन्छ हामी छोडिदिन्छौँ कि चाहिँ अब कङ्ग्रेस लगायतका दलहरू जसपा लगायतको एउटा चाहिँ कोलिसन बन्छ, त्यतिखेर हामी उहाँले छोडिदिन्छौँ।
अहिलेसम्म कोलिसन किन बनेन, के कारणले बनेन? केपी शर्मा ओली विरुद्ध तपाईँहरू एक ढिक्का भएको होइन, मोर्चाबन्दी गरेको होइन।
यसमा यसो कङ्ग्रेस आफ्नो महाधिवेशनमा जुटेको छ, सरकारभन्दा पनि कङ्ग्रेसको प्राथमिकता महाधिवेशन थियो बिचमा। तर पछिल्लो समयमा राजनीतिक सङ्क्रमण नयाँ नयाँ घटनाक्रमले कस्तो भयो भने कङ्ग्रेसलाई फेरि सत्ता लिनु, सरकार लिनुपर्ने अवस्था जस्तो बन्यो। कङ्ग्रेसले आफूलाई तयार गरेको छ। विगतमा त्यहाँ पनि दुई खालको प्रवृत्ति थियो नि त, एउटा सरकारमा जानुपर्छ, एउटा जानु हुँदैन भन्ने खालको। अहिले कङ्ग्रेसले देशलाई निकास दिनुपर्छ भन्नेमा मोटामोटी एक ठाउँमा कङ्ग्रेस पुगेको छ, त्यो एउटा चाहिँ सकारात्मक कुरो। त्यसै गरी जनता समाजवादी पार्टी अहिले अलिअलि विभाजित जस्तो, तर जहाँ जाने हो एकै ठाउँ जाने भन्नेतिर उहाँहरू पनि पुग्नु भएको छ, त्यो त राम्रो भयो नि त। माओवादी केन्द्र जसले हामी त अस्तिसम्म नेकपामा थियौँ, पछिल्लो समयमा चाहिँ माधव नेपालीसँग थियौँ, तर सर्वोच्च पछिल्लो अनपेक्षित फैसलाले गर्दा नेकपामा पनि रहेन, माधवजीसँग पनि रहेन भन्दा अलिकति
अहिले त तपाईँहरू केपी शर्मा ओलीसँग हुनुहुन्छ नि त आजको दिनमा त।
होइन, सरकारको कुरो न पार्टीको रूपले छैनौँ नि त। त्यस अर्थमा हामी यसमा स्पष्ट छौँ, ओलीजीसँग हामी सरकारमा छैनौँ,
त्यसो ओलीसँग तपाईँहरूको सहकार्य हुँदैन,
सहकार्य सम्भव छैन।
पार्टी एकीकरण हुन सक्दैन।
किनभने ओलीजीले
अब माओवादी केन्द्र र एमालेको बिचमा गठबन्धन बन्न सक्दैन।
यति ठुलो असंवैधानिक कदम, यति ठुलो लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जनताको भावनामाथि प्रहार गर्न, 5 वर्षलाई सरकार सञ्चालन गर्न जनताले दिएको अवस्थामा, पार्टीले पनि त 5 वर्ष चलाउनुहोस् भनेको अवस्थामा यस्तो अहङ्कार, यस्तो दम्भ, यस्तो ज्यादती जो गर्नुभयो जनताको मतमाथि, पार्टीको भावनामाथि, कार्यकर्ताहरूको भावनामाथि, ओलीजीसँग अहिले सहकार्य हुँदैन, अहिले हुँदैन।
तर तपाईँकै पार्टीका नेताहरूले भन्न थालिसके फेरि पनि सहकार्य गर्नुपर्छ, वामपन्थीहरूको सरकार बनाउनुपर्छ, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि बढाइराख्नुपर्छ, निरन्तरता दिनुपर्छ भनेर।
वामपन्थी भनेको यो सबै गर्ने ओलीजी बाहेकको भए सम्भव हुन्छ भनेर केही समय अगाडि छलफल नचलेको होइन, सम्भावना पनि थियो, तर अब अहिले त्यो सम्भावना देखिरहेको छैन। अब आफ्नै भित्र एमाले भित्र तपाईँलाई नै समर्थन गर्छौँ भनेर हिँडेको माधवजीलाई, सुरेन्द्र पाण्डेजीलाई, घनश्याम भूषालजीलाई, भीमरावलजीलाई उहाँ कारवाही गर्दै हिँड्नु भएको छ। अनि अर्को प्रचण्ड या माओवादी केन्द्र उहाँले बाँकी राख्नुहुन्छ, अनि उहाँले के वाम गठबन्धन गर्ने, वामपन्थीहरूलाई एक ठाउँतिर लाने खालको चाहिँ काम गर्दै हुनुहुन्छ भने गर्दै त हुनुहुन्न, बरु चाहिँ भएकाहरूलाई टाटाएर पठाउने, वामपन्थी आन्दोलन कमजोर पार्नेमा लाग्नु भएको छ भने चाहिँ उहाँसँग सहकारीका आधार छैनन्, कुनै पनि छैन,
तर तपाईँहरूले कम्युनिस्ट सरकार बनाउने र कम्युनिस्ट सरकारलाई निरन्तरता दिनुपर्छ भनेर भनिरहँदाखेरि आजको दिनमा प्रचण्ड र केपी शर्मा ओलीको बिचमा फेरि पनि सम्झौता हुन सक्दैन। सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
अहिलेको स्थितिमा छैन। त्यो असम्भव कुरो होइन, असम्भव कुरो, वस्तुगत नहुने कुरोको अहिले कल्पना गरेर बहस गरेर खासै समय फाल्नु के अर्थ?
च्याप्टर क्लोज भयो। तर राजनीतिमा असम्भव केही पनि छैन नि वर्षमान पुन्जी।
त्यो अर्को परिस्थिति या नयाँ परिस्थिति हुँदा एकदम नयाँ ठाउँमा पुग्दा ल गल्ती गरेँ मैले, फेरि एक ठाउँ बसौँ, मैले चाहिँ प्रधानमन्त्री छोडेँ, कोही साथीलाई अगाडि बढाउँ, लेफ्ट मुभमेन्ट बचाउँ, गठबन्धन बचाउँ भन्ने खालको आयो भने अर्कै बन्ला। यो त्यस्तो। अब यो बाहेक त के हुन्छ अहिले? अहिले त त्यो सबै
केपी शर्मा ओली त सर्वशक्तिमान अध्यक्ष एमालेको, सर्व अधिकार सम्पन्न, एकाधिकार हेर्नुहोस् त।
त्यसमा त के भयो त नि, आफ्नो गुटको त हुने हुनुभयो, सबैले देखिरहेको छ नि। महाधिवेशनबाट चुनिएको 46% र अहिले त बहुमत सदस्यहरू उहाँको विरुद्ध छ। माधवजीसँग छ 50-51% मान्छे केन्द्रीयसँग चुनेका।
अनि बाँकी 49%ले त सर्वशक्ति भइहाल्नुहुन्छ नि।
उहाँले त प्रचण्डलाई पनि चेतावनी दिनुभएको छ, म चुप लाएर बस्दिनँ, छोड्दिनँ प्रचण्डलाई।
के भएर छोड्ने त नि? प्रचण्डलाई के नछोड्नु छ त नि? हामी त्यसरी राजनीतिक रूपले बदला लिने कुरो गरेका छैनौँ। राजनीतिमा कहिले उतार, कहिले उभार, कहिले चढाव, कहिले घुम्ती हुन्छ, तर कसैप्रति प्रतिशोध लिन्छु भनेकोलाई फेरि अर्कोले पनि छोड्दैन त नि। त्यसैले प्रधानमन्त्रीजीले त्यसरी भन्नुभएको रहेछ नि, त्यो बेठिक कुरो
होइन, बदलाको भावना त प्रधानमन्त्रीले अथवा प्रचण्डले त लिइरहनु भएको छ नि त, दुवै नेता त बराबरी हुनुहुन्छ नि, हाराहारी पो हुनुहुन्छ नि आजको दिनमा। को भन्दा को कम छ भन्नुहोस् त मलाई परशुरामजी?
होइन। सरकारमा बस्ने मान्छे, राज्यको नेतृत्व गर्ने व्यक्तिले सबैलाई विश्वासमा लिनुपर्छ। राज्य भनेको प्रधानमन्त्री मात्रै होइन, हो कार्यकारी प्रमुख हो। राज्य भनेको न्यायालय हो, राज्य भनेको व्यवस्थापिका संसद हो, राज्य भनेको नागरिक समाज हो, राज्यका शक्ति भनेको मिडिया हो, राज्यका शक्ति भनेको नागरिक समाज हो, अपोजिसन पार्टीहरू हुन्, उद्योगिक व्यवसाय हुन्। यो सबलाई मिलाउँदा राज्यको शक्ति बलियो हुन्छ। एउटा विचार, राजनीति प्रवृत्ति एउटा राज्यको लक्ष्यमा, गन्तव्यमा सबलाई मिलाउन सक्यो भने त्यो नेता सफल हो, त्यो प्रधानमन्त्री सफल हो। उहाँ त एक्लै हिँड्दै हुनुहुन्छ, उहाँसँग को छ त? होला पावरको पछि लाग्यो, कोही डरायो होला, कोही के होला, किन चाहिँ अनावश्यक चाहिँ झगडा गरी बस्ने भन्ने होला, तर उहाँसँग को छ त नि? सोध्नु न को छ अहिले?
तपाईँलाई थाहा छ नि त, केपी शर्माले भन्नुभएको छ प्रचण्डका धेरै किसिमका कमी कमजोरी छन्, म चुप लाएर बस्दिनँ, अब फाइलहरू खोल्छु, अख्तियारमा पनि मुद्दाहरू परेका छन् प्रचण्डको विरुद्ध, तपाईँले हेर्नु भएको छ।
त्यसो अनि त्यसो गरेर हामी माफ गर्नुहोला, पाकिस्तानको जस्तो सेना बलियो हुन्छ, सेनाले चाहिँ राजनीतिज्ञलाई पक्रेर थुन्छ, राजनीतिज्ञ बलियो हुन्छन्, सैन्य सेनालाई चाहिँ बर्खास्त गर्छ, अनि अदालत बलियो हुन्छ, सेना र चाहिँ राजनीतिज्ञहरूलाई थुन्छ या उ गर्छ, मृत्युदण्डको सजाय दिन्छ। अनि के यस्तै प्रतिशोधको राजनीति गर्न खोजेको, यस्तै बदलाको राजनीति गर्न खोज्यो प्रधानमन्त्रीले? उहाँ बलियो हुन्छ, पुराना प्रधानमन्त्री या मन्त्रीहरूलाई थुन्नुहुन्छ, अनि अरू कोही पावर आउँछ उहाँलाई थुन्छ। के उहाँ यस्तै गर्न खोज्या? उहाँ आफै पञ्चायतको यस्तो प्रतिशोधपूर्ण राजनीतिमा 14-14 वर्ष जेल बसेको मान्छेले त्यति पनि सक्नु बुझ्नुहुन्न। राजनीतिमा उतार हुन्छ, चढाव हुन्छ, दुनियाँ हुन्छ, कहिले समर्थक हुन्छ, कहिले विरोधी हुन्छ, कहिले प्रतिस्पर्धी हुन्छ। प्रतिशोध लिन्छु भन्दा चाहिँ उहाँ कहाँ पुग्नुहुन्छ? राज्य कहाँ पुग्छ? उहाँ कसैको पछि लाग्ने होइन, उहाँ त खुरुखुरु विकास गर्ने, समृद्धि गर्ने, जनताको सेवा गर्ने, राम्रा काम गर्ने, असल काम गर्ने। त्यसो गर्दा जनता उहाँको पछि पछि लाग्छ। र यदि उहाँले भनेकै मान्छे खराब हुन् भने जनताले तिरस्कार गर्छ, किनारा गर्छ, अनि उनलाई के गर्नै पर्दैन। अनि मान्छेलाई प्रहरी लाउँछु, राज्य लाउँछु, अख्तियार लाउँछु, अर्को लाउँछु भन्दा चाहिँ त्यसरी चल्छ आधुनिक राज्य, आधुनिक समाज।
तर तपाईँलाई थाहा छ नि त, प्रचण्डमाथि त अर्बौंको चाहिँ आरोपहरू लागेको छ,
केही पनि लागेको छैन। के आरोप छ?
मन्त्रीहरूले भनेका छन्, नेतृत्व विप्लवले भन्नुभयो त्यत्रो पैसाहरू चाहिँ कहाँ गयो प्रचण्डले, कुन चाहिँ देशमा लगेर राख्नु भएको छ सिंह?
के आरोप छ? के आरोप? कुन चाहिँ पैसा? कुन चाहिँ पैसा?
लडाकुको पैसाहरू, अयोग्य लडाकुहरूको पैसाहरू।
कहाँ लडाकुरो के पैसा छ?
तपाईँलाई थाहा छैन त्यतिखेर कति पैसा लिनुभयो तपाईँहरूले राज्यबाट? तपाईँ त लडाकु व्यवस्थापनमा लागेको मान्छे होइन,
राज्यमा त कसरी पैसा ल्यायो? राज्यको कसरी पैसा ल्यायो चाहिँ प्रचण्डले? हामीले कसरी ल्यायो? तपाईँलाई थाहा छैन? तपाईँ यस्तो वरिष्ठ पत्रकार भएर 32,000 पहिले क्यान्टोनमा थियो, भेरिफिकेसन हुँदा, भेरिफाई हुँदा
भन्नुहोस् न, जनतालाई बताउनुहोस् आज अयोग्य लडाकुको पैसा कहाँ गयो त ती सबै?
19,000 पुग्यो। अयोग्य लडाकुहरूको त के पैसा छ? अयोग्य लडाकुहरू अथवा चाहिँ बहिर्गमित लडाकुहरू भित्र बस्नुभयो। उहाँले महिनामा पहिले चाहिँ सायद 3,000 थियो, पछि 5,000 पकेट खर्च पाउँथ्यो। इन्डिभिजुअलले सबैले बुझेको छ, पकेट खर्च गर्नुभएको छ। बहिर्गमित या चाहिँ बाँकी जनमुक्ति, योग्य जनमुक्ति सेनाको। अनि कसरी प्रचण्ड जोडिन्छ त्यहाँ राज्यको?
होइन, बहिर्गमित सेनाका पैसाहरू कहाँ गए त?
तपाईँ
लडाकुहरूको पैसा कहाँ गयो त?
कसरी कहाँ लडाकु पैसा त कहाँ खाए, के पकेट खर्च हरेक जनताले तपाईँलाई थाहा छैन? हरेक कसरी लियो?
पार्टीले लियो, प्रचण्डले लियो भन्ने आरोप छ नि त त्यतिखेर त, लडाकुहरूले आरोप लगाइरहेको छ नि त, हामीले पैसा पाएनौँ भनेर धेरैले भनेका छन् वर्षमान पुन्जी।
को को आरोप लगाउने? कुन चाहिँ लडाकु चाहिँ? मै हुँ त डेपुटी कमान्डर प्रचण्ड पछिको मै हुँ। अहिले उपराष्ट्रपति हुनुहुन्छ, जनार्दनजी हुनुहुन्छ, बलदेवजी, तपाईँलाई थाहा चाहिँ छैन क्यान्टोनमेन्ट कसरी?
19 अर्बको कुरा आएको छ, 20 अर्बको कुरा आएको छ, ती पैसाहरू कहाँ गए त वर्षमान पुन्जी?
19 अर्ब त राजनीतिक हो चाहिँ। महेश बस्नेतजी चाहिँ युवा सङ्घको अध्यक्ष भएर एमाले भएर प्रतिशोधपूर्ण त त्यतिखेर माओवादीमाथिको प्रतिशोध हो नि त। झन्डै 7-8 वर्षपछि खै त नि कहाँ फाइल त्यो कहाँ थियो महेशजी, खै त हामी पार्टी एकता गरेर किन नआउँछ?
अख्तियारमा छ अरे फाइल, अब खोलिदिने त्यो फाइल।
छैन, सब गफ हुन्। तपाईँलाई थाहा छै छैन क्यान्टोनमेन्ट कसरी बस्यो? क्यान्टोनमेन्ट यसरी बस्यो कि त्यहाँ सबै चाहिँ उसलाई पूर्व पिएलएहरूलाई त्यहाँ राखियो, 7वटा क्यान्टोनमेन्ट र 21वटा सहायक क्यान्टोनमेन्ट, 28वटा क्यान्टोनमेन्ट राखियो। त्यहाँ के गर्यो? नेपाल सरकारले भरण पोषण गर्यो। कसरी गर्यो? नेपाल सरकारको च्यानलमा शान्ति मन्त्रालय मार्फत के हुन्छ? सरकारको बजेट जान्छ, सरकारले तलब दिन्छ, सरकारले भत्ता दिन्छ। कसरी हुन्छ?
नेपाल सरकारका लेखा सिस्टमबाट। एकपल्ट बुझेर हेर्नु नि त, हिजो शान्ति मन्त्रालय, आज गृह मन्त्रालय छ, त्यो फाइलहरू कसरी त्यो फर्स्योट भएका छन्। हरेक वर्षको चाहिँ लेखा परीक्षण।
टोपबहादुर रायमाझीले धेरै भन्नुभयो, तपाईँको मित्रले भन्नुभयो,
टोपा रायमाझी चाहिँ कुन जमाना हुन्थ्यो त अहिलेसम्म त्यस्तो राजनीतिक परीक्षण गर्ने?
म त सरकारको मन्त्री, आज हेर्नुहोस् त ऊर्जा मन्त्रीले भनिरहनु भएको छ
त्यसो भए उहाँले खानुभयो होला नि त्यो पैसा लिएर, उहाँले उठाउनु होला नि, त्यो गर्दै गऱ्यो भने त उहाँले खानु होला नि।
अहिलेको लडाकुको पैसा अब हामी लेखाजोखा गर्छौँ, छोड्दैनौँ।
त्यसो भए त तपाईँले त्यसै म एकदम कुल माइन्डमा तपाईँलाई के भन्छु भन्दा त्यो सब राजनीतिक पक्ष प्रचण्डमाथिको प्रतिशोध हो। किन भन्दा सबै राज्यको निकायबाट गएको छ, सरकारी कर्मचारीले खर्च गरेको छ, एक पैसा माओवादी पार्टीले चलाउने हेर्ने होइन, राज्यको सञ्चालनमा छ, लेखा परीक्षण भएको छ।
पार्टीले लिएको होइन त्यसो भए पैसा,
कसरी लिन्छ पार्टीले? तपाईँ आफै बुझ्नु नि त, एक पैसा लिएको होइन, कसरी लिएको त पार्टीले?
एक मुष्ट पैसा तपाईँले लिनुभएको थियो नि त्यतिखेर।
कसरी लिएको त? सब यो भ्रम छ नि त। प्रचण्डमाथि अन्याय भएको छ, यो चाहिँ माओवादीमाथि अन्याय भएको छ। हेर्नुहोस्, त्यो आज कर्मचारी साथीहरूलाई लिएर सोध्नु न बरु कसरी जान्थ्यो क्यान्टोनमेन्टमा भएर। युएनको चाहिँ ऊ चाहिँ मोनिटरिङ छ भन्दा क्यान्टोनमेन्टमा मैले अघि बताएँ पैसा कसरी जान्छ भने इन्डिभिजुअल व्यक्तिलाई जान्छ 3000, व्यक्ति व्यक्तिले चेक काटेर लिएको छ, हस्ताक्षर गरेको। कसले गर्छ भन्दा लेखाका मान्छेहरूले, कर्मचारीहरूले, शान्ति मन्त्रालयका। के हुन्छ, हरेक वर्ष लेखा परीक्षण हुन्छ। कसरी हुन्छ? महालेखा परीक्षणले पनि त्यो हेर्छ। अनि कसरी त्यहाँ चाहिँ प्रचण्डले कसरी लिएको भन्ने कुरो
होइन, लडाकु व्यवस्थापन गर्दाखेरि त्यहाँ चाहिँ अर्बौँको चलखेल भयो, प्रचण्ड र वर्षमान पुनले पैसा लिनुभयो भन्नेहरू पनि छन् नि।
कसरी हुन्छ भने कहाँबाट भयो?
टोपबहादुर रायमाझीले गम्भीर आरोप लगाउनु भएको छ क्या,
त्यो त पागलपूर्ण कुरा हो, अपराधीपूर्ण कुरो हुन्। प्रचण्डले कसरी लिने? के ऊ चाहिँ
20 अर्बको कुरा गर्नुभयो अस्ति भर्खरै टोपबहादुर रायमाझीले।
पागलपूर्ण कुरो हो, अपराधी कुरो हो चाहिँ। पुष्टि गरे भइहाल्यो नि त्यसो भए त। टोटल 20 अरब खर्च भएको छैन क्यान्टोनमेन्ट, कसरी 20 अरब हुन्छ?
20 अर्बको चाहिँ हिसाब किताब निकाल्नुपर्छ, छोड्नुहुन्न माओवादी केन्द्रका नेताहरूलाई, प्रचण्डलाई, वर्षमान पुनलाई, जनार्दन शर्मालाई।
7 होल क्यान्टोनमेन्ट र चाहिँ होल क्यान्टोनमेन्टमै 8-10 अरब खर्च होला नि, 20 अरब चाहिँ कहाँबाट आयो? त्यस्तो कुरो नचाहिने कुरो। एउटा रेपुटेड मान्छे, मन्त्री जस्तो नेता जस्तो बसेको ठाउँमा मान्छेले बोल्नु पर्छ, जवाफ दिनु पर्दैन कहीँ। प्रचण्डले लखेटेपछि मजा आउँछ, मान्छेले एकछिन चाहिँ के वाइ वाइ गर्छन् भनेर हुन्छ, जिम्मेवार हुँदैन। प्रचण्ड को यो देशलाई प्रचण्ड भनेको
त्यसो लडाकु व्यवस्थापन हुँदाखेरि एक रुपियाँ पनि भ्रष्टाचार भएको छैन वर्षमान पुनजी, तपाईँ छाती हात राखेर भन्न सक्नुहुन्छ?
किन नभन्ने? कसरी कहाँ भएको छ त ल त? छानबिन किन भएन अहिलेसम्म? छानबिन होस् बरु, किन लुकाएर किन नगरोस् नि?
अख्तियारले छानबिन गर्दैछ।
गरोस् नि त नि, हामी त तयार छौँ त नि। तर कोही मान्छे चाहिँ यो क्यान्टोनमेन्ट लिएको रहेछ भने त पर्छ नि त ऊ त। सरकार कसले चलायो त्यो बिचमा? शान्ति मन्त्रालय कसले धेरै हेऱ्यो? प्रधानमन्त्री को बढी हो, मन्त्री को भयो भनेको होला नि त। त्यसैले यो सबै आरोपित हो। प्रचण्ड गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, सामाजिक न्यायको मुद्दाको नायक हो प्रचण्ड। त्यो कुरो देख्न नचाहने, नसहने मान्छे, सुन्न नचाहने मान्छेले प्रचण्डले लडेर ल्याएको सबै चिज चाहिँ त्यो भोग गर्ने, उपभोग गर्ने, बाँकी चाहिँ प्रचण्ड चाहिँ दोस्रो दर्जाको हुने, अछुत हुने।
भ्रष्टाचारी प्रचण्ड भनेको व्यक्तिगत स्वार्थमा लागेको, परिवारको इन्ट्रेस्टमा काम गरिरहेको, परिवारको लागि मात्र अगाडि बढेको भन्ने आरोप त छ नि। त्यो कुरा तपाईँले स्वीकार्नुपर्छ नि आजको दिनमा।
आरोपहरू पुष्टि गर्नु पऱ्यो नि। त्यसै आरोप लगाएर हुन्छ भने। अनि प्रधानमन्त्री पनि त आखिर मान्छे मारेको अपराधी, टाउको कटुवा भने हो नि त, त्यसकै लागि त 14 वर्ष छ उहाँ अपराधी होइन, त्यो अर्थमा ज्यानमारा होइन र उहाँ। तर त्यतिखेरको व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्दा केही सीमाहरू नागिए होला। त्यसो उहाँको आन्दोलन राजनीति हो भने त इतिहासले स्वीकार गरिसक्यो, त्यो होइन त।
तर हिजो गोकुल बास्कोटाले यही कार्यक्रममा आएर रक्त पिसालु हो माओवादी केन्द्रका नेताहरू प्रचण्ड बाबुराम भट्टराई भनेर भन्नुभयो। धेरै जनताको रगत उहाँहरूले चाहिँ खानुभएको छ, मार्नुभएको छ।
अनि उसले आफ्नो इतिहास पढ्नु भएको छैन त नि। के अरे बास्कोटाजीले कुन आन्दोलनबाट आएको? झापा आन्दोलन के रहेछ, पञ्चायत विरुद्ध आन्दोलन के रहेछ त नि? माओवादी कि पहिले उहाँ रहेछ त नि हतियार उठाउने, मान्छे मार्ने। त्यसो भएको हुनाले हो इतिहासमा राजनीतिक आन्दोलन गर्दा कहिले सीमा नागिन्छन्, सीमा नागिएका कुरा, गल्ती भएका कुरा हामी युद्धमा पनि स्वीकारेका छौँ, अहिले पनि स्वीकारेका छौँ। सबभन्दा पहिले कङ्ग्रेस 7 सालमा विद्रोह गर्यो, कैयौँ मान्छेहरूको ज्यान गयो, बलिदान भयो। त्यसपछि एमाले गर्यो, तत्कालीन झापा आन्दोलन, त्यसपछि पछिल्लो आन्दोलनको रूपमा माओवादी आन्दोलन, पछि मधेस आन्दोलनको रूपमा आयो। यसमा केही तलमाथि भएका छन्, कमीहरू भएका छन्, त्यस्ता कुराहरू हामी गम्भीर रूपले स्वीकार्छौँ।
अनि निर्दोष जनताको ज्यान त गएको छ नि वर्तमान पुन्जी।
गल्तीहरू हामी चाहिँ गल्ती भयो भन्छौँ, तर चाहिँ हामीले गल्ती भयो कैयौँ कुरा सीमा नागिए है भनिराखेको बेला अहिले चाहिँ त्यत्रो आन्दोलनबाट आएका यो कुरोहरू चाहिँ राष्ट्रपति कसरी आउनु होला त नि? राजालाई फालेर राष्ट्रपति टपक्कै आफै आएको, प्रधानमन्त्री अहिले जुन कुर्सीमा आउनुहुन्छ कसरी आउनु होला त नि? अहिले 7 प्रदेशमा एमाले ब्याकग्राउन्डकै 4 जना साथीहरू चाहिँ मुख्यमन्त्री हुनुहुन्छ, कहाँबाट आयो होला त नि यो? अरू चाहिँ अहिले चाहिँ जो जो मन्त्रीहरू त्यहाँ बसिराख्नु भएको थियो कहाँबाट आउनु होला त नि, कुन ग्राउन्डबाट आउनु? त्यसैले यो कुरो हेर्नुहोस्, अहिले 7 प्रदेश त्यत्र सांसदहरू प्रदेश सभा सदस्यहरू हुन्छ, कसरी आयो होला त भन्दा मान्छेलाई यति धेरै पनि लखेट्नु हुँदैन, यति धेरै अपमान पनि गर्नु हुँदैन, इतिहासमाथि अपमान नहोस्, आफैमाथि पनि।
होइन, प्रचण्डको किन चाहिँ खेदो खनिरहेछन् त मान्छेहरूले, किन लखेटिरहेछन् त प्रचण्डलाई पछिल्लो समय? तपाईँले हेर्नु भएको छ नि त, सामाजिक सञ्जाल पनि तपाईँ राम्रोसँग हेर्ने मान्छे हो, अध्ययन गर्ने मान्छे हो। वर्षमान पुन्जी
दुई खालका मान्छे छन्, एउटा खालको यो एजेन्डा मन नपराउने,
सबै बिगारेको प्रचण्डले, देश बिगारेको प्रचण्डले भनेर किन भनिरहेछन्?
परिवर्तन मन नपराउनेहरू एक, दोस्रो जे गर्दा पनि प्रचण्डै आउने, प्रधानमन्त्रीले म हुँ भनेर हिँड्नुहुन्छ, यता गर्नुहुन्छ, यत्र फोटो टाँगेर पुरा हिँड्नुहुन्छ, दुनियाँ मैले गरेँ भन्नुहुन्छ, तर फेरि फर्केर आउँदा गणतन्त्रको कुरा आउँछ, सङ्घीयताको कुरा आउँछ, लोकतन्त्रको कुरा आउँछ, धर्मनिरपेक्षताको कुरा आउँछ, सामाजिक न्यायको कुरा आउँछ, कसले भन्दा फेरि प्रचण्डै आउने, जताबाट आयो फेरि उही प्रचण्डकै नाम आउने। संविधान सभा त संविधान लेखिएको कुरा भन्दा जे कुरो गर्दा पनि फेरि उही प्रचण्डै आउने। पहिलो सरकार कसरी बन्यो प्रचण्डले समर्थन गर, दोस्रो सरकार कसरी बन्यो प्रचण्डले गठबन्धन बनाऊ भनेर। प्रधानमन्त्रीलाई र प्रधानमन्त्रीका मान्छेहरूलाई पनि यस्तो हुन्छ कि अपराध बोध हुन्छ बेला बेला, अनि प्रचण्डलाई लखेट्ने, प्रचण्डलाई बदनाम गर्ने, प्रचण्डले लाएर दुई दुई पटक प्रधानमन्त्री बनाउने। पहिले त कङ्ग्रेसले हो नि त बनाउनु पर्थ्यो, कङ्ग्रेससँग उहाँहरू गठबन्धन गरेर 2 वर्ष बस्नु हो, तर कङ्ग्रेसले छोडेर हिँड्यो, हामी समर्थन गरिदिनु पर्यो। अनि पछिल्लो गठबन्धन प्रचण्ड कङ्ग्रेसले एकदम तिक्तताको बेला ल गठबन्धन गरौँ भनेपछि वाम गठबन्धन बन्यो। आधा आधा 2.5 2 वर्षको चाहिँ कुरो थियो, तर पछि ल हामी नेकपा बनिसकेपछि तपाईँ नै 5 वर्ष चलाउनुहोस् भने हो नि त। यसको अर्थ प्रचण्ड दुधले नुहाइएको मान्छे, गल्तीविहीन मान्छे भनेको छैन मैले, तर जुन सन्दर्भमा प्रचण्डलाई गाली गरिन्छ त्यस अर्थमा त दुई दुई पटक प्रधानमन्त्री बनाउनु हो। अनि उहाँको के गल्ती त नि? प्रचण्डलाई कतिपटक प्रधानमन्त्री बनाउनु सोध्नु नि त प्रधानमन्त्री र प्रधानमन्त्रीका मान्छेलाई
होइन, केपी शर्मा ओलीको भनाइ छ प्रचण्डले त मलाई सत्ताबाट हटाउन खोजेको, षड्यन्त्र गरेको हो जहिले पनि प्रधानमन्त्री बनेकै दिनदेखि। प्रधानमन्त्री भनेको देशमा राजनीति अस्तित्व चाहने मान्छे हो।
प्रचण्ड। अनि प्रचण्ड अस्थिरता चाहने हो भने अनि चाहिँ अस्थिरता चाहेको भने किन होइन होइन त्यसो हो भने त किन दोस्रो संविधान सभामा किन चाहिँ प्रचण्डले सम्झौता गरेर किन चाहिँ संविधान बनाउनु पर्यो होला त नि?
प्रधानमन्त्रीको भनाइ, केपी शर्मा ओलीको भनाइ, किनभने प्रचण्ड भनेको अस्थिरता चाहने क्या, राजनीति रूपमा स्थायित्व नचाहने, देशमा विकास नचाहने, विनाश चाहने, केपी शर्मा ओलीको भनाइ छ।
बरु ओलीजीलाई प्रधानमन्त्री मान्न तयार भएर संविधान किन बनायो होला त नि? अहिले दोस्रोमा अस्थिरता हो भने त गठबन्धन जरुरी थिएन, हङ पार्लियामेन्ट हुन्थ्यो, स्वाभाविक रूपले त्यो अस्थिर हुन्थ्यो। प्रचण्ड ओलीजीका बालको ढाएर किन ल है गठबन्धन गरौँ, किनभने अब शान्ति संविधान समृद्धिलाई काम गर्नुपर्छ किन भन्नु परेको होला त नि? प्रचण्डले वस्तुतः परिणामतः चाहिँ प्रचण्डले चाहिँ स्थिरता चाहनु भएको छ। अब अहिले ओलीजीले संविधान के अरे प्रतिनिधि सभा भङ्ग गर्नु अनि उहाँ स्थिरता चाहने मान्छे होइन, गजबको मान्छे, गजबको तर्क।
राजनीतिक स्थायित्वको लागि मैले प्रतिनिधि सभा विघटन गरेको थिएँ। अहिले पनि त कसैले विकल्प दिन सकेन, सरकार बनाउन सकेन, संसद पुनर्स्थापना भइसकेपछि पनि।
दुई वर्ष बाँकी रहँदा बहुमतको सरकारलाई चाहिँ कमजोर पार्ने, आफ्नै प्रतिनिधि सभा भङ्ग गर्ने को त नि भने ओलीजी। खुरुक्क लाएर पार्टीभित्र समस्या भयो त अर्कोलाई चाहिँ माधवजीलाई, प्रचण्डजीलाई या अर्को उहाँकै मान्छे सुभाषजी कसैलाई चाहिँ प्रधानमन्त्री बनायो भए त नेकपा पनि रहन्थ्यो होला, प्रतिनिधि सभा पनि रहन्थ्यो, स्थिरता पनि रहन्थ्यो। जनताले त 5 वर्षलाई नेकपालाई भोट दिएको या त्यो गठबन्धनलाई दिएको हो नि त। भन्दा उहाँ यो सबै मन पर्दै गर्ने चाहिँ स्थिरता चाहने, अनि त्यो नगरौँ है भन्दा चाहिँ त्यो अस्थिरता चाहने कसरी हुन्छ त? त्यसै यो सबै कुतर्क
तर तपाईँहरूले पनि त निकास दिन सक्नु भएन। संसद पुनर्स्थापना भइसकेपछि पनि राजनीतिक स्थायित्वतिर मुलुक गएन नि वर्षमान पुन्ची, अस्थिरता बढ्यो नि त, बहस त जारी छ नि त।
अहिले अब त हुन्छ नि त, सहज बहस जारी छ।
फेरि पनि
पहिलो चाहिँ पुनर्स्थापना लगत्तै एउटा पुनर्स्थापना लगत्तै एउटा सम्भावना थियो।
पुनर्स्थापना भएको एक महिना भयो होला, भन्नुहोस् त के भयो आजको दिनमा? त्यो सम्भावना तपाईँहरूले खोइ त आज परिणाम दिनको लागि आफूलाई तमतरा पारेको खोइ उपलब्धि
अडाल मेरो कुरो पुरा भन्न दिनुहोस्, मेरो कुरो पुरै भन्न दिनुहोस् न। पछिल्लो चाहिँ सर्वोच्चको फैसलाले फेरि अर्को खालको चाहिँ घटनाक्रम आयो नि त। त्यसो गर्दा हामी आन्तरिक तयारीमा पनि गयौँ कि आफ्नो पार्टी त बनाउनु पर्यो नि त, पहिले पार्टी बनाउनु पर्यो अनि बल्ल चाहिँ सरकारबारे सोध्ने। हामी सोध्छौँ, छलफल गर्छौँ, विकल्प आउँछ, विकल्प हुन्छ,
होइन। विकल्प तपाईँहरूले खोज्दाखेरि अब चाहिँ माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्छ कि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ कि जसपाको नेतृत्वमा सरकार बन्छ त मलाई बताउनुहोस् न तपाईँ।
त्यसमा हामी ओपन छौँ। अहिले प्रधानमन्त्रीले संविधान मिच्नुभयो हो, उहाँ अब सरकार चलाउन नैतिक रूपले योग्य हुनुहुन्न। उहाँले चाहिँ लोकतन्त्रमाथि प्रहार गर्नु, त्यो त जनताले भन्यो, अदालतले भनिसकेपछि उहाँ अब यो 2 वर्षको लागि अर्को जनमत नहुँदासम्म उहाँ नैतिक रूपले मिल्दैन उहाँलाई होइन। बाँकी गठबन्धन कङ्ग्रेसको बनोस्, माओवादीको बनोस्, जनता समाजवादीको बनोस्, हामीलाई यसमा केही आपत्ति छैन। अझ चाहिँ वेटिङ प्राइम मिनिस्टर र वेटिङ गभर्मेन्टको रूपमा अपोजिसनमा रहेको कङ्ग्रेसको हक बढी लाग्छ। कङ्ग्रेस अघि सर्छ भने हाम्रो समर्थन हुन्छ।
तपाईँले भन्नुभएको छ शेरबहादुर देउवालाई पनि अगाडि बढ्नुहोस् भनेर तपाईँले पनि भेट्नु भएको छ, मैले थाहा पाएको सूचनाको कुरा गरिरहेको छु वर्षमान पुनजी। तर पनि शेरबहादुर देउवा तयार हुनुहुन्न प्रधानमन्त्री बन्नको लागि?
तयार त तयारै जस्तो लाग्छ
तपाईँले कुरा गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्न तयार हुनुभयो
होइन। मेरो व्यक्तिगत कुरो कहानीको खासै के अर्थ भयो, तर चाहिँ समग्र कङ्ग्रेस पार्टी होइन, कङ्ग्रेस पार्टीले जसरी सार्वजनिक रूपले भनिराखेको छ, विगतमा कोही सरकारमा जाने, कोहीले अपोजिसनमा बस्ने, कोहीले फ्लोरबाट सपोर्ट गर्ने कुरो गर्नुहुन्थ्यो, अहिले होइन।
होइन? तर पनि तपाईँ पार्टीको नेता हो, तपाईँले त सबै पक्षसँग कुरा गरिरहनु भएको छ नि त।
यो समस्यामा, यो सङ्कटमा कङ्ग्रेसले निकास दिनुपर्छ भनिराख्नु भएको छ। त्यस अर्थमा कङ्ग्रेस तयारै भएको देखिन्छ, बिस्तारै तयार हुन्छ।
त्यसो कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्छ भन्ने तपाईँको घोषणा हो।
बढी सम्भावना त किन, स्वाभाविक रूपले चाहिँ यो संसदमा गणितीय कुरो पनि त हुन्छ। गणितमा ऊ चाहिँ लार्जेस्ट, सेकेन्ड लार्जेस्ट छ। अनि कङ्ग्रेसले होइन मैले होइन माओवादी अगाडि बढ्नुहोस् भन्यो भने बल्ल माओवादीको आउला, होइन दुवैको समझदारीले जनता समाजवादीतिर जाने कि भन्ने अवस्था आयो भने छलफल होला त्यतिखेर। तर अहिले स्वाभाविक रूपले कङ्ग्रेसले दाबी गर्ने, 3 वर्ष प्रतिपक्षमा बस्ने, जब स्थायित्वमा सरकारमा जनमतमाथि के प्रश्नहरू उठिसकेपछि विपक्षी दलले त दाबी गर्छ, प्रमुख प्रतिपक्षले।
त्यसो शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने सम्भावना देखियो होइन पछिल्लो समय।
त्यो सम्भावना देख्छु म, राम्रो सम्भावना छ। उहाँहरूले चाहिँ आफूलाई तयार गर्नुभएको छ र यो चाहिँ सामान्यतया संसदीय प्रजातन्त्रमा सत्ता पक्ष असफल हो भने प्रमुख प्रतिपक्षले नै पालो पाउँछ सामान्यतया। यो चाहिँ सामान्य राजनीतिक नैतिकता पनि हो। अलि उछिन पाछिन गर्ने कुरो भन्दा पनि एकातिर जनमतको हिसाबले हामी लेफ्टहरूले, वामपन्थीहरूले जे जनमत पायौँ प्रधानमन्त्रीको कमजोरीका कारणले होला, अरू नेता पनि कमजोर, तर मूल नेताको हिसाबले प्रधानमन्त्री हिसाबले उहाँको कमजोरीको कारणले यो हामीले बचाउन सकेनौँ भन्दा त स्वाभाविक रूपले उहाँहरूले चाहिँ मत माग्नु भएको छ अपोजिसनमा। भन्दा त हामी चाहिँ यो सङ्कट परेपछि अहिले देश जहाँ जाओस् भन्ने त बस्न मिल्दैन नि त अपोजिसन।
त्यसो जसपाको नेतृत्वमा सरकार बन्न सक्दैन, बाबुराम भट्टराई प्रधानमन्त्री बन्न सक्ने सम्भावना छैन।
होइन, अहिले त्यसरी छलफल भएको छैन।
छलफल त तपाईँहरूले कसको पक्षमा जुटाउने समर्थन भनेर गर्नु भएको छैन, त्यतातिर गएको छैन, विषयवस्तु केन्द्रित भएको छैन।
होइन, सामान्यतया प्रमुख प्रतिपक्षी दलले यसको हक राख्छ। कङ्ग्रेस अघि सर्नुहोस् भनेका छौँ, अघि सरेको छ, तयार गरेको छ, अन्तर्क्रिया चलिरहेको छ। जनता समाजवादीले तिनै पार्टीसँग छलफल गरेको छ, माओवादी केन्द्रबाट पनि छलफल भएको छ, कङ्ग्रेसले पनि छलफल गरेको छ। अब यो बिस्तारै मेटेरियलाइज हुन्छ।
त्यसो जसपाको नेतृत्वमा नि सरकार बन्न सक्ने सम्भावना कति प्रतिशत देख्नुहुन्छ तपाईँ आजको दिनमा महन्त ठाकुर, उपेन्द्र यादव, बाबुराम भट्टराई मध्ये?
अहिले त्यस होइन, प्रधानमन्त्रीले महन्त ठाकुरजीलाई प्रधानमन्त्रीको लागि कि मलाई समर्थन गर्नुहोस् नत्र म तपाईँलाई गर्छु भन्नुभयो भन्ने पनि सुन्नमा आएको छ।
त्यो सम्भावना छ र?
अहिले होइन, हामीले एउटा महन्तजी चाहिँ सिनियर नेता हो, उहाँ चाहिँ म तयार छु भन्दा चाहिँ छलफल नहुने कुरो त छैन, तर चाहिँ अहिले त्यसरी उहाँ आफू तयार भएको हामीले पाएका छैनौँ। जसपाले पनि अगाडि सारेको अवस्था पनि छैन र पार्टीहरूबिच त्यसरी अहिले छलफल भएको पनि छैन।
प्रचण्डले पनि प्रधानमन्त्री बन्ने चाहना राख्नु भएको छ कि रुचि राख्नु भएको छ कि पछिल्लो समय तपाईँले त दिनौँ भेटिरहनु भएको छ।
राख्नु भएको छैन, अहिले राख्नु भएको छैन। अहिले संविधान मिचियो भन्ने पार्टीहरू, लोकतन्त्रमाथि प्रहार भयो भन्ने पार्टीहरू अस्ति जनतासँगै, मिडियासँगै, नागरिक समाजसँगै सडकमा गएर यो अवस्थालाई सच्याउने पार्टीहरूकै बिचबाट नेतृत्व हुनुपर्छ, त्यो गठबन्धनबाट प्रधानमन्त्री हुनुपर्छ। त्यो नै राजनैतिक नैतिकता हुन्छ। जता पनि चाहिँ हिँडिहाल्ने, सत्ता पाउँछ कि यता पनि पाउँछ कि भनेर हिँड्नु राम्रो हुँदैन। त्यो कुरो उहाँले बताउनु भएको छ, उहाँले बुझ्नुभएको छ।
तर बाहिर एउटा चर्चा छ वर्षमान पुनजी, अहिलेको अवस्थामा तपाईँहरूले सरकारलाई दिएको समर्थन फिर्ता हुने बित्तिकै केपी शर्माले संसद विघटन गर्नुहुन्छ,
त्यस्तो छैन संविधानमा,
त्यो सम्भावना छैन?
छैन।
प्रधानमन्त्रीले संसद विघटन फेरि गर्नुभयो, निर्वाचनमा मुलुकलाई लिएर जानुभयो भने के हुन्छ?
होइन, संवैधानिक बेन्चले स्पष्ट रूपले सरकारको सम्भावना रहँदासम्म गर्न मिल्दैन भनेको छ। त्यसो हुँदा उहाँले हेर्नुभयो, मिडियाहरू पनि हेरेका छौँ, तपाईँकै टेलिभिजनमा पनि उहाँ बोल्नु भएको छ। अहिले चाहिँ 76-2 अथवा 2 भन्दा 2 बढी दलहरू मिलेर बनेको सरकार हो। यसबाट जाँदा चाहिँ अब समर्थन फिर्ता लिएर उहाँले विश्वासको मत लिँदा असफल हुनुभयो भने अरू दलहरू मिलेर बहुमत देखायो भने 76-2 पनि रहन सक्छ, रहन्छ अरू दलहरू मिलेर। होइन भने उपधारा 3 मा जान्छ। त्यो भनेको ठुलो दलको हिसाबले म हुन्छु भन्नुभयो।
त्यो सम्भव छैन। केपी शर्मा ओलीकै नेतृत्वमा फेरि पनि मुलुक अगाडि बढ्ने, उहाँले निर्वाचन गराउने,
अब ठुलो होइन, ठुलो लार्जेस्ट दलको हिसाबले हो नि, अनि बाहिर कसले समर्थन गर्ने त? भने समर्थन नहुँदा उपधारा 5 मा जान्छ, फेरि चाहिँ दुई वा दुईभन्दा बढी दलहरूले विश्वास गरेको कोही व्यक्ति, एउटा सांसदले बहुमत देखाउने आधारमा त्यो सरकार बन्ने सम्भावना हुन्छ। त्यो चाहिँ असफल हुँदा चुनावतिर जाने सम्भावना हुन्छ। किन सरकार
त्यसो मुलुक अहिले चुनावतिर जाँदैन।
यो सबै प्रक्रिया 3-4 प्रक्रिया बाँकी हुँदा अहिले चुनावको कल्पना गर्न सकिँदैन। किन
तर नेपाली कङ्ग्रेसले अर्ली निर्वाचनको कुरा गरेको छ, छिटो निर्वाचन हुनुपर्छ भनेर।
होइन, अहिले यस्तो कोभिड-19 को महामारी छ, मान्छेको रोजगारी गुमेको छ, 18-20 लाख मान्छे बेरोजगार बनेका छन् प्रत्यक्ष रूपले। हाम्रो अर्थतन्त्र यति तल छ, अहिले जिरो माइनसमा चाहिँ छ ग्रोथ रेट, आर्थिक वृद्धि जिरोमा छ, जिरोभन्दा मुनि छ। एक अर्कोतिर कस्तो छ भने अहिले सरकारले राम्रोसँग तलबै खुवाउन नसक्ला जस्तो, राम्रोसँग चाहिँ प्रशासनिक खर्चै धान्न नसक्ला जस्तो अवस्था छ। अनि पचासौँ अर्ब खर्च गर्ने चुनाव कुरा
तपाईँ त अर्थमन्त्री भइसकेका व्यक्ति हो नि त, देशमा अहिले निर्वाचन हुन सक्दैन।
सच पैसा पचासौँ अर्ब खर्च गर्ने, कोरोना खोप लिएर जनतालाई दिने, स्वास्थ्य केन्द्रहरू बनाउने या चाहिँ अरू चाहिँ जनतालाई राहतको प्याकेजहरू ल्याउने हो कि चुनावको लागि?
त्यसो भए आगामी मङ्सिरमा चुनाव हुन सक्दैन,
होइन, अहिले चुनाव प्राथमिकता हुन सक्दैन, अहिले चुनाव हुनै सक्दैन।
चुनाव प्राथमिकतामा छैन तपाईँहरूको दृष्टिकोणमा।
कोही यदि तपाईँ राम्रोसँग देशप्रति जिम्मेवार भएर सोध्नुभयो भने बरु 2 वर्षमा समय पुगेर पनि यदि चाहिँ हाम्रो अर्थतन्त्र रिभाइभ भएन भने, राम्रोसँग चाहिँ हामी चाहिँ अगाडि बढ्न सकेनौँ भने बरु 6 महिना विशेष अवस्थामा संसदको निर्वाचन उता धकेल्न सकिने अवस्था छ। त्यो सोध्ने अवस्था छ अहिले।
2 वर्षपछि निर्वाचन गर्नुपर्छ भन्ने तपाईँको भनाइ, 6 महिना बढाउनुपर्छ।
मेरो भनाइ होइन, त्यस्तो अवस्था छ अहिले। आर्थिक रूपले चाहिँ त्यस्तो अवस्था छ, त्यस्तो डामाडोल अवस्था छ। अहिले तपाईँ चाहिँ पचासौँ अर्ब खर्च हुन्छ, कहाँबाट लिएर जुटाउनुहुन्छ? र तपाईँ प्राथमिकता अहिले त्यसमा हुनसक्छ? बरु त्यस्तो पैसा छ भने त अर्थमन्त्रीले या सरकारले चाहिँ निजी क्षेत्रलाई एउटा प्याकेज ल्याए हुन्छ। उद्योग या पर्यटन, सांस्कृतिक क्षेत्र, मनोरञ्जनका क्षेत्रहरू त डामाडोल अवस्था छ, डुबेको छ, हाहाकार छ, मान्छे आत्महत्या गर्ने अवस्था छ, सडकमा भौताएर बसेको छ। त्यस्ता जनतालाई राहतको प्याकेज लिएर आओस् न चुनावमा खर्च गर्ने पैसा। एउटा जिम्मेवार राजनीतिज्ञले, जिम्मेवार नेताले सोध्ने कुरो त त्यो होला नि त।
फेरि पनि चिनिया राजदूतको चलखेल बढ्यो नेपाली राजनीतिमा, किन भन्नुहोस् त?
अहिले खासै बढाए जस्तो मलाई लाग्दैन,
आज त चिनिया राजदूतले प्रचण्डलाई, माधव कुमार नेपाललाई भेट्नु भएको छ।
नियमित भेटघाट होला। अरू विषय त के छ खासै
दुईवटा पार्टी एक बनाउने खेल त होइन चिनको, फेरि पनि एमाले र माओवादी केन्द्रको बिचमा एकीकरण गराउने।
मैले बुझेअनुसार सामान्य भेटघाट, नियमित भेटघाटै हो।
प्रचण्डसँग के कुरा भयो चिनिया राजदूतको, तपाईँले के सूचना पाउनु भएको छ?
होइन, खासै त्यो धेरै म अपडेट त छैन, तैपनि अब सामान्य कर्टेसी कल मात्रै हो भन्ने बुझेको छु।
त्यसो चीनले अहिले एमाले र माओवादीलाई एक बनाउन सक्दैन,
होइन, त्यो चाहिँ हामी आफै एक हुन नसक्ने, एउटै घरमा बसिरहेका मान्छे, 3 वर्ष सँगै बसेका मान्छे झगडा गर्ने, एक हुन नसक्ने, अरू कसैले बनाउन सक्छ? फेरि त्यो चिनको काम पनि त होइन, चिनिया राजदूत काम पनि होइन त।
तर चीनले त नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाउनको लागि त पहल गरेको हो नि त्यतिखेर त, एकीकरण गर्नको लागि त।
ठ्याक्कै त्यसो त होइन, बाहिर त्यसो न्यारेटिभ बन्यो। तर चाहिँ यथार्थ भनेको कम्युनिस्ट पार्टी, चिनिया कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्टहरू पनि एक भए राम्रो भन्नेसम्म सद्भाव राख्ने हो। त्योभन्दा बढी चीन सरकारले आफ्नो राजदूत लगाएर पार्टी एकता गर्ने, नेताहरूलाई एक ठाउँ ल्याउने त्यस्तो गर्दैन। विगतमा गरेको पनि थिएन, अब पनि गर्छ जस्तो मलाई लाग्दैन।
तर चीनको चाहना छ नेपालको कम्युनिस्टहरू नफुटोस्, कम्युनिस्टहरू एक भएर जाओस्,
त्यो त त्यो सामान्य चाहना होला जस्तो लाग्छ मलाई।
बहुमतको सरकार कायमै रहोस्,
त्यो चिनिया कम्युनिस्ट पार्टीको सामान्य चाहना जस्तो लाग्छ चीन।
त्यो सम्भव हुन्छ हुँदैन?
तर चीन सरकार भनेको त फेरि उसका अन्तर्राष्ट्रिय प्रतिबद्धता छन्, कूटनीतिक नर्म्सहरू छन्, कुनै देशसँगका उसका सम्बन्ध, त्यसका सिद्धान्तहरू छन्। त्योभन्दा अगाडि कोही पनि जान सक्दैन, चीन पनि जान सक्दैन।
तर तपाईँलाई थाहा छ प्रचण्डले हिजो एउटा कुरा बताउनु भयो, केपी शर्मा ओली भनेको 20औं वर्षदेखि विदेशीको इसारामा चलेको, शक्ति केन्द्रको इसारामा चलेको भनेर किन भन्नुभयो, कसरी भन्नुभयो त? त्यसको आधार के त?
अहिले चाहिँ अब त्यति धेरै आधार मैले खोज्नुपर्छ, मैले तर्क गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। यदि कुन सन्दर्भमा अध्यक्षले भन्नुभयो के तथ्यहरूकै आधारमा या सन्दर्भमा भन्नुभएको होला, अहिले मलाई चाहिँ यसबारेमा धेरै बोल्नु मलाई त्यति उपयुक्त लाग्दैन।
त्यसो तपाईँ कुनै प्रतिक्रिया दिने पक्षमा हुनुहुन्न अहिले?
अनि यही विषयमा प्रतिक्रिया आवश्यक छ जस्तो मलाई लाग्दैन।
मुख्य कुरो चाहिँ अब ओलीजीले अहिले घरेलु राजनीतिमै जे फल खेलहरू खेल्नुभयो त्यो खेलहरू उहाँले सच्याउनुपर्छ। कि उहाँले चाहिँ संविधान मिच्ने, लोकतन्त्र कमजोर पार्ने, आफ्नै पार्टी मिलाउन नसक्ने, नेकपा थियो त्यसलाई अलग गर्ने, त्यसमा पनि एमाले भयो, एमाले भित्र पनि त्यस्तो फल खेलहरू खेल्ने जो गरिराख्नु भएको छ त्यो कुरो करेक्सन गर्नुभयो भने देशको राजनीतिलाई राम्रोसँग अगाडि बढ्न सक्थ्यो। यो सबैको चाहना हो, हामीले पनि भन्ने उहाँलाई त्यो हो। होइन भने उहाँ अब राजनीतिक नेताको रूपमा जे गर्नुहुन्छ त्यो त जनताले हेरिरहेको हुन्छ, सबै दलहरूले हेरिरहेको हुन्छ। यसरी धेरै दिन चल्दैन।
पहिलो संविधान सभाको निर्वाचनमा तपाईँहरू एक नम्बरको पार्टी बन्नुभएको थियो, माओवादी पार्टी। आज छिन्न भिन्न छ माओवादीहरू, चिरै चिरा भएर बाहिर एकदम गुटै गुटको नेता भएर बसेका छन्। नेतृत्वमा छन् मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई र गोपाल किराँतीहरूलाई तपाईँहरू एक बनाएर लिएर जान सक्नुहुन्छ? तपाईँहरू छलफलमा हुनुहुन्छ आजको दिनमा?
अब यसमा होइन, स्वाभाविक रूपमा चाहिँ हिजो माओवादी पार्टी ठुलो पार्टी थियो। पहिलो संविधान सभा त संविधान निर्माण गर्न नसकेपछि त्यसबाट हामी छिन्न भिन्न भयौँ। त्यसमा एउटा कुरो चाहिँ हामी संविधान बनाउने भन्नेहरू र संविधान बनाउन हुँदैन भन्ने बिचकै सङ्घर्ष थियो। एउटा साथीहरू चाहिँ यो संविधान बनाउने यो चाहिँ क्रान्तिकारी बाटो होइन भनेर त्यहाँबाट निस्किनुभयो। दोस्रो संविधान सभा बिठोल्न पनि कोसिस गर्नुभयो, तर पछि फेरि उहाँले रियलाइज गर्नुभयो कि यो त बेठिक भयो भनेर फेरि ठुलो सङ्ख्यामा पार्टी एकता पनि भयो, पार्टीमा फर्कनु पनि भयो, त्यो राम्रो पनि भयो। र अहिले पछिल्लो सबभन्दा पछिल्लो समय यो बेठिक बाटो भयो भन्ने नेत्रविक्रम चन्दजी फेरि फर्कनु भएको छ मूलधारमा, मूल प्रवाहमा, यही संविधानकै फ्रेममा। यो चाहिँ खुसीको कुरो हो। यसरी हेर्दा कमरेड प्रचण्डले लिएको लाइन सही हो भन्ने पुष्टि भएको छ। उहाँले जे भने पनि हिजो शान्ति वार्ताबाट, शान्ति प्रक्रियाबाट सङ्घीयता, गणतन्त्र, लोकतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, सामाजिक न्यायका विषय स्थापित र संविधानमा लिपिबद्ध भयो। आज देशले त्यही व्यवस्था अन्तर्गत शासन गरिरहेछ, हामी त्यहाँ रहेका छौँ। र यो बेठिक हो, यो आत्मसमर्पण हो भनेर हिँड्नुभएका साथीहरू हो। केही साथीहरू पहिले फर्कनुभयो र पछिल्लो त्यो क्रममा विप्लवजी आउनु भएको छ, खुसीको कुरो हो। र अहिले उहाँले चाहिँ केही कुरोहरू उठाउनु भएको छ, जनतालाई भन्नु पनि भएको छ।
होइन, आज विप्लवले प्रधानमन्त्री पनि भेट्नुभयो र बन्दी रिहा गर्नको लागि सरकारले ढिलाइ गर्यो भनेर पनि उहाँको गुनासो आएको छ नि त।
हो त त्यसमा त्यही त चाहिँ त्यहाँ उहाँको यो चाहिँ प्रचण्डलाई उहाँले गद्दार भन्नुभयो, बेठिक भनेर हिँड्नुभयो। आज उहाँले रियलाइज गर्नुभएको छ, खुसी लागेको छ। हाम्रो अनुरोध के रहेको छ भने धेरै चुलो नपकाउँ, बरु एकै ठाउँ कमरेड प्रचण्डकै नेतृत्वमा बसौँ। इनर्जेटिक नेता हो उहाँ। अब कस्तो हुन्छ भने यो जनआन्दोलनमा पनि यस्तै हुन्छ, ठुलो माग राखेर आन्दोलन गर्यो, प्रहरीले चाहिँ लाठीचार्ज गर्छ, घाइते हुन्छ, केही मान्छेलाई पकडेर लगेर थुन्छ, अनि लास्टमा त्यो चाहिँ राजनीतिक माग स्याडोमा पर्छ, अनि त्यो बन्दीहरू रिहा गर, घाइतेहरूलाई उपचार गर भनेर आन्दोलन त्यहाँ पुग्छ र सरकारले बन्दी रिहा गर्छ, घाइतेलाई उपचार गर्छ, त्यो आन्दोलन सिद्धिन्छ। विप्लवजीको त्यस्तो जस्तो हो। प्रचण्डले यति गरेको उपलब्धिहरू यो चाहिँ गद्दारी हो, आत्मसमर्पण हो, क्रान्तिप्रति धोका भयो भनेर हिँडेको मान्छे अन्तिममा मेरा मान्छेहरू छोडिदिनु पर्यो भनेपछि यसरी सानातिना टुक्रे राजनीति गर्नुभन्दा बरु अलिक ठुलो फ्रेममा राजनीति गरौँ।
त्यसो प्रचण्डको नेतृत्वमा सबै कम्युनिस्टहरू माओवादी पूर्व एक हुन सक्छन्, त्यो सम्भावना छ?
होइन, हामीले चाहिँ त्यो अपिल गरिरहेका छौँ।
पूर्व माओवादीहरूलाई प्रचण्डले एक बनाएर लिएर जान सक्नुहुन्छ?
निश्चय पनि त्यसमा हामी चाहिँ एकदम ओपन छौँ। हामी जो जस्तो साथीहरूले जे जे भनेको भए पनि हामी लाइक माइन्डेड साथीहरू, मिल्ने साथीहरू एक ठाउँ बसौँ। मिल्ने साथीहरू विप्लवजी आउनुहोस्, वैद्यजी आउनुहोस्, बाबुरामजी, उपेनजीहरू पनि हामी सँगै एउटै स्कुलिङमा बसेका हौँ।
त्यो उपेन्द्रजी र प्रचण्डको सम्बन्ध राम्रो छ भन्छ मान्छेहरूले, भविष्यमा पार्टी एकीकरण हुन सक्छ?
होइन, व्यक्तिगत सम्बन्ध
उपेन्द्रसँग तपाईँहरूको सहकार्य हुनसक्छ?
किन असम्भव छ त नि? आखिर धेरै पार्टी राखेर के गर्ने? विषय मिल्ने, राजनीति मिल्ने, सोच मिल्ने र एक ठाउँ बस्दै जाने। त्यसै गरी आफूलाई लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी भन्नेहरू पनि त एक हुनु पर्यो, हुनु जरुरी छ। विजय गसारजीहरू त कङ्ग्रेसमा फर्किनुभयो, अरू साथीहरू पनि फर्कनुहोस्। एउटा प्रगतिशील पार्टी, क्रान्तिकारी पार्टी हुन्छ, अर्को चाहिँ प्रजातान्त्रिक यथास्थितिवादी पार्टी हुन्छ। समाज अगाडि बढ्दै जाँदा हुने त त्यही हो नि त। आखिर धेरै पार्टी त हुँदैन, सङ्क्रमणकालीन मध्यवर्ती पार्टीहरू एक दुईवटा रहन्छ बेला बेला, तर सधैँलाई त रहँदैन नि त।
त्यसो भए नेतृत्वको चयनलाई तपाईँहरू माओवादी केन्द्रमा ल्याउन सक्नुहुन्छ?
त्यस अर्थमा
त्यो किसिमको पार्टी एकीकरण हुन सक्छ उहाँसँग?
हामी प्रयत्न गर्छौँ। उहाँहरू जुन
तपाईँहरू छलफलमा जुट्नु भएको छ?
यो बिचमा चाहिँ अध्यक्ष कमरेडले महाराजीलाई, कृष्ण महाराजीलाई जिम्मा दिनुभएको, उहाँले विप्लवजीसँग पनि कुरो गर्नुभएको छ, अरू नेताहरूसँग कुरो गर्नुभएको छ। विप्लवजीले चाहिँ अध्यक्षसँग पनि भेट्छु भनेर म्यासेज दिनुभएको भनेर महाराजीले भन्दै हुनुहुन्थ्यो। त्यसो हुँदा चाहिँ जुन बाटोमा आउनु भएको छ, जुन सोचमा आउनु भएको छ, यो खुसीको कुरो हो। विप्लवजी हामीसँग नजिक आउनुहुन्छ भन्ने हाम्रो विश्लेषण हो।
अनि मोहन वैद्य तपाईँहरूसँग आउनुहुन्छ, फर्काउनुहुन्छ?
वैद्यजी पनि त हामीले मानेकै मान्छे हो, आदर गरेकै मान्छे हो, हामी अहिले पनि सम्मान गर्छौँ। तर उहाँले लिएको बाटो, उहाँका सोचहरू बेठिक छन्, तर हामी त नेता मानेकै हो, आज पनि मान्छौँ। अलग्गै किन सानो चुलो पकाएर बस्ने, सँगै बस्छौँ, सँगै हिँडौँ, विचार मिल्ने हो।
बाबुराम भट्टराई त कम्युनिस्टै म हुन्न भनेर भन्नुभएको छ नि त। कम्युनिस्ट शब्द सुन्न उहाँ तयार हुनुहुन्न फेरि।
होइन, उहाँले अहिले कम्युनिस्ट आफूलाई भनिराख्नु भएको छैन, तर उहाँका हो उहाँको, तर उहाँको विश्लेषण, उहाँको व्यवहार, उहाँका स्कुलिङ सबै कुरो त कम्युनिस्टै छ त।
म कम्युनिस्ट होइन भने बाबुराम भट्टराईले भनिसक्नुभयो।
फेरि त्यो त आज छोड्छु भने त छोड्नु मिल्दैन,
प्रचण्ड बाबुराम भट्टराईको बिचमा कुरा मिल्न सक्छ, सहकार्य हुन सक्छ?
असम्भव छैन। कुरो भइराखेकै छ। कुनै बेला अहिले तिक्तता जस्तो, दूरी जस्तो थियो, अहिले फेरि निकटता छ। उहाँहरू कुरो गरिराख्नुहुन्छ, हामी पनि बेला बेला भेटघाट गरिरहेको छौँ, कुरो भइरहेछ। र फेरि एउटा कुरो कमरे प्रचण्डको स्कुलिङ के हो भने जतिसुकै मतभेद भए पनि वार्ता, संवाद, कुरा भइरहेछ। छोडेर गए पनि, ठुल्ठुला आरोप लगाए पनि त्यसमा चाहिँ उहाँ चाहिँ फेरि संवाद गर्न सक्ने, कुरा गर्न सक्ने नेता।
त्यसो भए प्रचण्ड पूर्वाग्रही नेता होइन,
त्यो उहाँले कुनै पूर्वाग्रह राख्नुहुन्न। तपाईँले देख्नुभयो
तर केपी शर्मा ओलीसँगको संवाद हुन छोडिसक्यो नि त।
ओलीजीसँग पनि त उहाँ 3 वर्ष हरेक दिन जसो बरु हामीले नै फिल गऱ्यौँ कि दिनदिनै हाजिर लाउन जानुहुन्थ्यो। अब ओलीजीले बोलाउन्थ्यो, उहाँ कुदेर जानुहुन्थ्यो। ओलीजीभन्दा 30 वर्ष पहिले उहाँ पार्टी अध्यक्ष हुनुभयो, तर उहाँले केही पनि फिल नगरेर ओलीजीभन्दा ठुल्ठुलो पार्टी उहाँ अध्यक्ष भएर हाँकेको, युद्ध हाँकेको पार्टी हो। गिरिजाप्रसाद कोइराला जस्तो टावरिङ पर्सनालिटीसँग चाहिँ वार्ता गरेको, संवाद गरेको, शान्ति प्रक्रिया साइन गरेको मान्छे हो, तर उहाँ कहीँ फिल गर्नुहुन्न। ओलीजीका घरमा निवासमा गइरहन्छ, माधवजीका, झलनाजीका, शेरबहादुरजीका। उहाँ त्यस्तो चाहिँ रिजर्भ हुने, रिजर्भेसन राख्ने रिजर्भ व्यक्तित्व होइन उहाँको चाहिँ। सजिलै संवाद गर्ने र बेला बेला त्यसलाई मान्छेले कमजोरी पनि ठान्छ। युवालाई राजनीतिमा कस्तो भने बोल्दै नबोल्ने, रिजर्भ कहीँ नहुने, भित्र के छ नदेखाउने, त्यस्तो खालकोलाई नेता ठान्ने प्रवृत्ति पनि छ। त्यस अर्थमा चाहिँ मान्छेहरूले अलिकति हल्का जस्तो, अलिकति बढी खुल्ला जस्तो मान्छेले देख्न सक्छ, तर उहाँको चाहिँ एउटा चाहिँ सहज, एउटा सहज नेता उहाँ।
अविश्वासको प्रस्ताव दर्ता हुन्छ सरकार विरुद्ध, होइन?
अब विकल्प त्यो बाहेक अरू देखिरहेको छैन।
तपाईँले दर्ता गर्नुहुन्छ कि कङ्ग्रेसको नेतृत्वमा अविश्वासको प्रस्ताव दर्ता हुन्छ?
त्यसमा चाहिँ कङ्ग्रेसले नै नेतृत्व गर्ला
त्यसमा एउटा सहमति हुन लागेको छ।
निश्चय पनि। र
2-4 दिनमा अब सहमतिका खाकाहरू बाहिर आउँछ,
प्रगति छ, अगाडि बढेको छ।
संवादहरू एकदम निर्णायक भइरहेछ।
कङ्ग्रेसले आफूलाई तयार गरेको छ, जसपाले पनि आफूलाई बिस्तारै तयार गरेको छ। र हामीले त भनेकै छौँ कि ओलीजीले जे संविधान मिच्नुभयो, लोकतन्त्रमाथि प्रहार गर्नुभयो, उहाँले रियलाइज गर्नुपर्छ, नभए उहाँको विकल्प खोज्नुपर्छ, हामीले भनेकै छौँ।
उहाँले कसरी रियलाइज गर्ने? उहाँले त भन्नुभएको छ मैले जे गरेँ ठिक गरेँ,
ठिकै छ, त्यसो भए त विकल्प खोज्ने कुरो हुन्छ
त्यसमा सहमति हुन्छ।
निश्चय पनि।
Thank you so much वर्षमान पुनजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।